र पुस्तकालयलाई साह्रै माया गर्ने आदरणीय व्यक्तित्व यादव चन्द्र निरौला सरलाई हामीले यस वर्षको सो पुरस्कार हाम्रो सञ्चालक समितिको निर्णयबाट सो पुरस्कार हामीले उहाँलाई अर्पण गर्न पाएका छौँ र सरले काठमाडौँबाट आएर यहाँ कमसेकम पुरस्कार ग्रहण गरिदिनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले अर्को एउटा पुरस्कार आदरणीय यस पुस्तकालयका पूर्व उपाध्यक्ष हाम्रो सल्लाहकार जसले जीवनको 50 वर्ष साहित्य क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ आदरणीय व्यक्तित्व वरिष्ठ कवि यज्ञराज यात्रीज्यूले स्थापना गर्नुभएको यज्ञराज यात्री राष्ट्रिय साहित्य साधना पुरस्कार हामीले यस वर्ष महेन्द्रनगरमा बसेर लोक साहित्य, संस्कृति र साहित्यका क्षेत्रमा, प्राध्यापनका क्षेत्रमा झन्डै 35 वर्ष लामो योगदान गरिसक्नुभएका श्रद्धेय व्यक्तित्व प्राध्यापक डाक्टर मुकुन्द कलौली सरलाई सो पुरस्कार अर्पण गर्न गइरहेका छौँ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिममा रहेर उहाँले लोक संस्कृतिका क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ। स्रष्टाहरू चाहे जुनसुकै कुनामा रहन्, हाम्रो पुस्तकालयले त्यस्ता स्रष्टाहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई हामीले खोजी खोजी सम्मान गर्ने परम्परा हाम्रो विगतदेखि चल्दै आएको छ र हामी तपाईँहरूले नगरे पनि हामी आत्ममूल्याङ्कन गरेर यहाँहरूबाट यस्ता स्रष्टाहरूलाई हामीले विगतमा गरिरहेका छौँ र आगामी दिनमा पनि यहाँहरूको पनि पालो अवश्य आउनेछ भन्ने मलाई विश्वास पनि छ। र म प्राध्यापक डाक्टर मुकुन्द कलौली सर यहाँ हुनुहुन्छ, उहाँलाई यज्ञराज यात्री राष्ट्रिय साधना पुरस्कारका लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अर्को भोजराज भण्डारी, हरिप्रिया भण्डारी, यो वरिष्ठ समाजसेवी र मेरा श्रद्धेय ससुराजी हुनुहुन्छ, मेरो सासु आमा हुनुहुन्छ, उहाँको स्मृतिमा मैले आफै यो पुस्तकालयमा एउटा कोष खडा गरेर यो पुरस्कारको स्थापना गरेको थिएँ। यो चौथो पुरस्कार हामी दिन गइरहेका छौँ र यो वर्षको पुरस्कार हामीले सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ समाजसेवी दामोदर अवस्थीज्यूलाई यो सम्मान हामीले अर्पण गर्न पाएका छौँ सञ्चालक समितिको निर्णयबाट। उहाँलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सामाजिक क्षेत्रमा सक्रिय सबै व्यक्तिहरूका तर्फबाट पनि उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा यी पुरस्कारहरू हामी थप रूपमा अगाडि बढाउनेछौँ। र हामीले एउटा विशिष्ट नारी प्रतिभाको रूपमा आदरणीय इन्दिरा जोशी म्याडम यहाँ हुनुहुन्छ। उहाँले रेड क्रसमा मात्रै झन्डै 35 वर्ष बिताउनु भएको छ। सामाजिक क्षेत्रमा उहाँको अतुलनीय योगदान छ र शैक्षिक क्षेत्रमा झन्डै 40 वर्षको उहाँको अथक योगदान छ। थुप्रै यहाँका सामाजिक संस्थामा इन्दिरा म्याडमको ठुलो भूमिका छ। आदरणीय इन्दिरा जोशी म्याडमलाई एउटा विशिष्ट नारी प्रतिभा सम्मान भनेर हामीले कैलाली जनपुस्तकालय यसबाट उहाँलाई अभिनन्दन गर्दैछ र उहाँलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो सामाजिक क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउने आदरणीय हर्षबहादुर शाहीज्यू यहाँ हुनुहुन्छ। हाम्रो विशिष्ट यसका सदस्य हुनुहुन्छ सामाजिक व्यक्तित्व हर्षबहादुर शाहीज्यूलाई पनि हामीले आज यहाँ अभिनन्दन गर्न पाइरहेका छौँ। र मुक्त कमैयाहरूको एउटा सशक्त आन्दोलन गरेर आज कमैया मुक्ति अभियानमा सशक्त योगदान पुर्याउने सामाजिक व्यक्तित्व केला चौधरीलाई पनि आज हामी सम्मान गर्दैछौँ। र वरिष्ठ समाजसेवी यस पुस्तकालयका पूर्व कोषाध्यक्ष आदरणीय सल्लाहकार जसले यो भवन निर्माण हुँदाखेरि कोषाध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो, म उहाँलाई झन्डै 45 वर्षको जुन लामो सामाजिक योगदान छ आदरणीय भुवन चन्द्रज्यूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँलाई पनि हामी।
आज यस अवसरमा सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सबै महानुभावहरूमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। पुस्तकालयको महत्त्व जति वर्णन गरे पनि यो अधुरै रहन्छ। हजार जिब्रा भएको शेषनागले भन्न सक्छ सायद, एउटा जिब्रो भएको मैले एउटा मान्छेले वर्णन गर्न सक्दैन शिक्षाको महत्त्व। Education is the light of the life भन्छ। जीवनको आलोक हो शिक्षा पनि, जीवनको प्रकाश हो। तर पठित मान्छेले, शिक्षित मान्छेले नै सबभन्दा बढी भ्रष्टाचार, सबभन्दा बढी चाहिँ अनाचार, बेइज्जती, विकृति गरिरहेको हाम्रो देशमा शिक्षाको ओरिएन्टेसन के हो, पुस्तकालयको दिग्दर्शन के हो भन्ने सन्दर्भमा बहस हुनु आवश्यक छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एउटा भनाइ राख्नु भएको छ, I can calculate everything in the universe, even the velocity of light, but I cannot calculate the hate of the people behind their smile. दुनियाँको सबै कुराको हिसाब निकाल्न सक्छौँ, प्रकाशको गतिको पनि म हिसाब निकाल्न सक्छु, तर एउटा कुरा गर्न म सफल भएँ अहिलेसम्म, मान्छेहरू मुखमा राम राम यसको हिसाब किताब भने मैले पनि सकिनँ भनेर अल्बर्ट आइन्स्टाइनले भने। त्यसैले हाम्रो शास्त्रले भन्छ, पुस्तकस्य त्वया विद्या परहस्ते गतं धन कार्यकाले समुत्पन्ने नसा विद्या न तद्धन। पुस्तकमा भएको शिक्षा र ब्याङ्कमा भएको पैसा काम परेको बेला चाहिँदैन, काम लाग्दैन। विद्या दिमागमा हुनुपर्छ, सर्टिफिकेटमा होइन। पैसा खल्तीमा हुनुपर्छ, ब्याङ्कमा होइन। यसको अर्थ यो। त्यसैले आदरणीय महानुभावहरू, पुस्तकालय भनेको ज्ञान र सूचनाको सम्भार। यति मात्र होइन, यो सामाजिक एकता राष्ट्रियताको प्रवर्धक पनि हो, सम्भार पनि हो। त्यसैले हामी आदि मानवबाट अहिलेको विकसित मानवसम्म आइपुग्दा शिक्षाको अहम भूमिका छ, पुस्तकालयको अहम भूमिका छ। राणा शासनमा हाम्रो पिता पुर्खाहरूको शैक्षिक स्तर के थियो, साक्षरताको स्थिति के थियो र अहिले के छ भन्ने कुरा हामी सबैलाई थाहै छ। त्यस काममा प्रदेश सरकारले के सहयोग गर्न सक्छ, त्यस दिशामा हामी सोच्नेछौँ। म यस दिशामा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दाजुभाइहरू, ऐसाम न विद्या न तपो न दानम न ज्ञानम न शीलम न गुणो न धर्म ते मर्त लोके भूमिभारभूता मनुष्य रूपेण मृगासरम। हाम्रो शास्त्रको भनाइ छ। यस्तो मान्छे जसमा न ज्ञान छ, न शील छ, न धर्म छ, न मानवता छ, न दया छ, न करुणा छ, न स्नेह छ, न प्रेम छ, ते मर्त लोके भूमिभारभूता मनुष्य रूपेण मृगासरम। यो दुई खुट्टे जनावर मान्छेको स्वरूपमा आएको यो पृथ्वीको भार हो भनेर शास्त्रले। त्यसैले पशुबाट मानव बनाउनलाई पनि शिक्षाको आवश्यकता छ, मानवताको आवश्यकता छ। यो पुस्तकालय, यस्तै पुस्तकालयको आवश्यकता छ। सामाजिक एकताको सुदृढीकरण गर्ने, राष्ट्रियताको प्रवर्धन गर्ने, हाम्रा संस्कृतिहरूको सम्वर्धन गर्ने, जाति भाषा कला धर्म सबै कुराको प्रवर्धन गर्ने काममा पुस्तकालयको पनि अहम भूमिका हुन्छ। त्यसैले विवादित छ हाम्रो राजनीति, हाम्रो देशको राजनीति। तर मलाई लाग्छ यो शिक्षा क्षेत्र पुस्तकालय जस्तो पवित्र ठाउँले त्योभन्दा माथि उठेर हाम्रो संस्कृतिको संरक्षण गर्नुपर्ने, हाम्रो कलाको संरक्षण गर्नुपर्ने, हाम्रा सम्भावनाहरूको उद्घाटन गर्नुपर्ने जस्तो महान काममा यहाँहरू लागिरहनु भएको छ। त्यसैले यहाँहरूको यो काम देख्दाखेरि मलाई फेरि के भन्न मन लाग्यो भने, देश बदहाल हुनमा, देश बिग्रनुमा पनि अनामिका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ। नायक नहुनाले पनि देशको नाश हुन्छ र सबै मान्छे नायक बन्न खोज्दाखेरि पनि देशको बदहाल हुन्छ।
सुविधा सम्पन्न पुस्तकालय हुँदैन, सार्वजनिक पुस्तकालय बन्दैन, त्यस बेलासम्म मुलुकको समृद्धि हुन सक्दैन भन्ने ठहर रहेको छ। गत वर्ष हामीले मुलुकका सबै सार्वजनिक पुस्तकालयहरूलाई समेटेर काठमाडौँमा सार्वजनिक पुस्तकालयको राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनको प्रमुख पत्र मैले माननीय मन्त्रीज्यूलाई पनि हस्तान्तरण गरेको छु। र त्यो सार्वजनिक पुस्तकालय सम्मेलनले हरेक वर्ष हरेक प्रदेशमा पनि पुस्तकालयको सम्मेलन गर्न सक्यो भने त्यो प्रदेशमा रहेका सामुदायिक र सार्वजनिक पुस्तकालयको बिचमा भाइचाराको सम्बन्ध कायम हुन्छ। पुस्तकालयहरूका आपस